फागुन 21 गते बिहिबार देशभर नै एकै चरणमा निर्वाचन सम्पन्न भइसकेको छ भने त्यहाँबाट यता शुक्रबारदेखि मत परिणामको नतिजा पनि आउने क्रम जारी छ। अहिलेसम्मको मत परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा देखिएको छ भने उहिले जितेका ठाउँहरू र लिएको अग्रता हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल मात्रै होइन, बहुमत सहित अर्थात् 2/3 सम्मको आकलन गरिएको छ भने गणतन्त्रमा देश प्रवेश गरिसकेपछि दशकौंदेखि सत्तामा बसेर रजगज गरिरहेका काङ्ग्रेस एमाले सहितका दलहरू अहिले अप्रत्यासित नतिजाबाट पछाडि परेको हामी सहजै अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरूले। भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अग्रता र अहिलेसम्म जो जित निकालेको छ, अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रस्थानमा जित निकालिरहेको छ। आज हामी काठमाडौँ जिल्लामा रहेका मतदातासँग अहिलेसम्मको मत परिणामको नतिजा तपाईँलाई कस्तो लागिरहेको छ भनेर काठमाडौँ जिल्लामा विभिन्न जो जिल्लाभरि छरिएर रहनुभएका मतदाताको विचार लिने हामीले प्रयास गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
अहिलेसम्मको जुन मत परिणाम सार्वजनिक भएको छ केही ठाउँमा, यो कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै लागिरहेछ अहिलेसम्म, राम्रै छ। अब हेरौँ यहाँको चाहिँ त्यति थाहा छैन हामीलाई होइन। अब आउनु नि त केही न केही विवरण। अब अरू ठाउँमा त आइसके जस्तो छ, दुई तिन ठाउँमा चाहिँ होइन, तर हाम्रोमा चाहिँ आएको छैन। र त्यति नै हो, म भन्न आउँदैन किन भन्दाखेरि अब नभएको कुरा गरेर भएन, भएको कुरा गर्नु पऱ्यो, आफूलाई भित्रको थाहा छैन।
जस अब पुरानो पार्टीलाई त हामीले भोट दिएकै हो, पहिला पनि, पहिला माओवादीले दियो, एमालेलाई दियो, अब अहिले घन्टी माया भएको छ देश नै होइन। अब ठिक छ, अब राजसभाले जितेको एकदम राम्रो हो, खुसी छ हामी चाहिँ। नयाँ पार्टी पनि एकचोटि हेरौँ न, पुरानो मात्रै कति हेर्नु त होइन, नयाँ पार्टी पनि हेरौँ भनेर हामीले भोट दिएको चाहिँ हो। हिजो मात्रै दियो भोट हामीले। नयाँ पार्टी राम्रो छ, नयाँ पार्टीले के गरेको हेरौँ भनेर चाहिँ हामीले खुसी लागिरहेछ।
धन्यवाद।
जित्यो, सबैतिर बहुमत ल्याएको एकदम खुसी लागिरहेछ।
ठिकै होला, अहिलेसम्म त अब सबैको परिणाम आएको छैन, अब आएपछि थाहा होला नि। अहिलेसम्म त अब घन्टी घन्टी भन्छन् क्यारे, अब के हुन्छ के थाहा।
तपाईँले कस्तो उम्मेदवारको अपेक्षा गरिरहनु भएको थियो, त्यो अनुसार जित्यो कि नै तपाईँको क्षेत्रमा के छ?
खै हाम्रोमा त भोटै गनिसकेको छैन, के जित्नु।
ए, कस्तो उम्मेदवारको अपेक्षा राख्नु भएको छ त?
अब राम्रो देशको विकास गर्ने, भ्रष्टाचार नगर्ने खोजे अब खोज्न त अब सबै भ्रष्टाचारी छन्, अब के गर्नु।
मत परिणाम आएको त राम्रो हो होइन। अब तपाईँको यहाँ मत परिणाम त आयो, देश रहने कि नरहनेको को चाहिँ अप्ठ्यारोमा छ देश चाहिँ होइन। अब यहाँ यसले जित्ने, रास्वपाले जित्ने नि, एमाले जित्ने नि, काङ्ग्रेसले जिते पनि तपाईँको काङ्ग्रेस एमाले माओवादी हेरिसक्यो हो नि त हामीले होइन। रास्वपा चाहिँ नयाँ हो, न केही गर्छ कि भन्ने आशा चाहिँ हो सबै जनताको। तर यहाँ के बुझिन्छ त भन्दा रास्वपा पनि त्यति उही 64 सालमा माओवादीले ल्याए जस्तो ह्वात्तै आएर दुध उम्ल्याएर जसरी फुत्तै जाने हो कि
भनेपछि खरे खोला एकैछिनमा सुक्ने हो कि भन्ने चिन्ता लाग्छ तपाईँलाई?
सुक्ने हो कि भन्ने चिन्ता चाहिँ छ। अब यिनीहरू त खुङ्खार भएर र त म लड्दै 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 काम गर्दै आएका त पाला आयो अहिले होइन। यी त फेसबुकको भरमा होइन, ल घन्टी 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 भने भरमा आए होइन। तर त के हुन्छ भने भाइ, हामीले पनि दुःख गरेर गरेर मिहिनेतको पसिनाको धन र हावामा आएको पैसा माया हुँदैन नि त होइन।
धन्यवाद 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 धन्यवाद।
होइन, त्यस्तै होला कि भन्ने चाहिँ आशंका चाहिँ छ होइन। मेनको कुरा तपाईँको चाहिँ बाहिरी हस्तक्षेप कायमै छ होइन। यहाँ सेना झार्छु भन्दैछ, एसपिपी हो कि के पास गर्न बाँकी नै छ होइन। त्यो पास गर्नको लागि रवि लामिछाने र तपाईँको को चाहिँ नि यो पछिल्लो तपाईँको यो गगन थापा र बालेन्द्र शाहलाई दोस्रो पिँढीको मान्छे अमेरिकाले समातेको छ भन्नेको कुराकानी चाहिँ आएको छ।
बालेन शाह। ए,
कहाँसम्म सत्य हो होइन,
यो पछि खुल्दै जानेछ।
खुल्लै जाँदैछ।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
अलिकति हाम्रो यता कुलमान घिसिङजीले जित्ने सम्भावना अझ पनि छ है। तपाईँको त 3000ले फरक परे पनि हाम्रो कुलमानजीले जित्ने एकदम सम्भावना छ। किनभने यहाँ भनेको उहाँले काम गरेको अनुसारले गर्दा एकदम आएको थियो। अब कहाँबाट यो घन्टी आयो मलाई थाहा भएन।
एकाएक।
एकाएक अब माहौलै बनाएको छ देशभरि होइन, तर यो क्षेत्र नम्बर 3 मा चाहिँ कुलमान घिसिङले जित्नुहुन्छ। ल ल, यति ग्यारेन्टी लेख्नु।
धन्यवाद। दर्शकबिन देखिसक्नुभयो, हामीले काठमाडौँ जिल्लामा रहेका मतदातासँग जो मतदान गरेर जो नतिजाको पर्खाइमा बसेका र काठमाडौँ जिल्ला वारपारमा जो हिँडिरहनु भएका मतदातासँग कुराकानी गरिसकेका छौँ। 2079 साल र 2074को निर्वाचन जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश प्रवेश गरिसकेपछि देशले सफलतापूर्वक निर्वाचन सम्पन्न गरिसकेको थियो भने फागुन 21 गते बिहिबार अर्को तेर्सो निर्वाचन गरेर देशले तेर्सो निर्वाचन सम्पन्न गरिसकेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले समय अगावै 2 वर्ष अगावै निर्वाचनमा होमिएको देशले फागुन 21 गते निर्वाचन सम्पन्न गरिसकेको छ भने यहाँ मत परिणाम केही अधिकांश धेरै ठाउँमा मत परिणामको नतिजा आउने क्रम जारी छ भने अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।